बिष्णु निरौला र दक्षिणा गजुरेलको नाचन माईनली मादलको झ्याउरे तालैमा झ्याउरे लोकदोहोरी लोकार्पण भयो असम नेपाली साहित्य सभा स्वर्ण जयन्ती समारोहको मञ्चमा। यस लोकदोहोरीमा शव्द र संगित दिएका छन् स्वयं संगितकार बिष्णु निरौलाले भने उनलाई संगितमा साथ दिएकी छन् दक्षिणा गजुरेलले। सांगितिक क्षेत्रमा बढाउ पुर्याउन सफल अन्य एक लोकदोहोरी नाचन माईनली मादलको झ्याउरे तालैमा। बैठालाङ्सुबाट सुरसंगम स्टुडियोमा रेकर्डिङ संगीतलाई मिक्स मास्टरिङ वेदराज शर्माले दिएका छन्। बिष्णु निरौला एक अन्य नामले परिचित छन् पहाडे माइलो। असम राज्य अन्तर्गत पश्चिम कार्बी आङलङ पहाडी क्षेत्रबाट आफ्नो परिचय दिलाउने एक विशेष व्यक्ति बन्न सफल बनेका छन्। बिष्णु निरौला र दक्षिणा गजुरेलको झ्याउरे लोकदोहोरी नाचन माईनली मादलको झ्याउरे तालैमा संगीतलाई दर्शकले मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछौँ।
एउटा लोकदोहोरी गीतको लोकार्पण गर्न दिनुभएकोमा म यस लोकगीत दोहोरीका शव्द, संगित र कण्ठ प्रदान गर्नुहुने दुवैलाई म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
आज म धेरै माने खुसी छु, आनन्द पाएका छौँ हामीले, किनभनेदेखि असम नेपाली साहित्य सभाको म आजीवन सदस्य पनि हुँ र हामीले साहित्य र संस्कृतिको सँगसँगै हामीले काम गरेर गइरहेका छौँ। र एउटा सोच राखेको थिएँ, एउटा नेपाली साहित्य सभाको मञ्चमा यो एउटा सुनौलो एउटा अवसर छ, जुन अवसरमा धेरैजना नर्थ इस्ट मात्रै नभएर अन्तर्राष्ट्रियबाट आएका कविहरू, साहित्यिक मनहरू, सांस्कृतिक मनहरूलाई एकत्रित गरेको यो मञ्च र यो असम नेपाली साहित्य सभाको स्वर्ण जयन्तीको शुभ अवसरमा एउटा झ्याउरे लोकदोहोरी विमोचन हुन पाउँदा हामी साह्रै नै हर्षित छौँ। यो गीतको शव्द मेरै थियो र यसको सङ्गीत पनि मैले नै भरेको थिएँ र हामी खुसी छौँ। असममै एउटा यस्तो एउटा स्टुडियो छ, सुरसङ्गम स्टुडियो बैठालाङ्सु, र मिक्स मास्टरिङमा हुनुहुन्छ ओमराज शर्मा र हामी कण्ठदान दुईजनाले गरेका थियौँ। मेल कण्ठमा बिष्णु निरौला म आफै र फिमेलको कण्ठमा हुनुहुन्थ्यो दक्षिणा देवी गजुरेल। र आज यहाँ लोकार्पण हुन पाउँदा हामी धेरै नै खुसी छौँ।
र हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
आफूहरूले यो मेरो यो गीत बिष्णु निरौला युट्युब च्यानलमा हामी छोडिसकेका छौँ र यो गीत तपाईँले हेरेर कमेन्ट र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ।
श्रीमान बिष्णु निरौलाज्यू र दक्षिणा देवी गजुरेल दिदीलाई उहाँहरूको सांगीतिक यात्राको सफलता कामना गर्दछौँ।
The north east टाइम्सको पक्षमा मनोज बिष्ट, the North East Times.